सम्पूर्णमा नमस्कार। म आज पनि हजुरहरूमाझ नेप्से अपडेट लिएर आइसकेको छु। आजको भिडियो इम्पोर्टेन्ट रहेको छ, त्यसैले अन्तिमसम्म हेरिदिनु होला। बजार अब के ग्याप फिलिङ नगरिकन फर्किएको हो त? भोलि बुधबार बजार बन्द छ र पर्सि कारोबारको अन्तिम दिन बिहिबारदेखि के बजार अब बढ्ने नै हो त? आजको भिडियोमा हामीले बृहत छलफल गर्नेछौँ। मैले हजुरहरूलाई हिजोको भिडियोमा भनेको थिएँ, मार्केटको एउटा यो 2790 को एरियामा एउटा स्ट्रङ सपोर्ट छ र अर्को भनेको यो 2710 देखि 2712 मा अर्को स्ट्रङ सपोर्ट छ। 2712 भनौँ या 2690 मा अर्को स्ट्रङ सपोर्ट छ। 2790 को स्ट्रङ सपोर्टलाई मार्केटले धेरैचोटि रिट्रेस गरेर फर्किसकेको छ र हिजो पनि मार्केटले त्यही 2790 मै रिट्रेस गरेर फर्किएको थियो भने आज हेर्दा पनि 2790 लाई नै रिट्रेस गरेर फर्किएको छ। अब मार्केट के ग्याप फिलिङ नगरिकन फर्किने हो त भनेर हामी आज छलफल गर्नेछौँ। त्यसैले आजको भिडियो इम्पोर्टेन्ट हुनेछ। अब हामीले कस्तो स्ट्राटेजी बनाउने, आजदेखि नै बाइङ सुरु भएको हो त, आज ठुला ब्रोकरहरूले बाइङ गरे या सेलिङ गरे, के गरे भनेर आज हामी समग्र रूपमा ब्रोकर एनालाइसिस पनि हेर्नेछौँ। कुन ब्रोकरले कुन सेयर किन्यो र कुन सेयर बेच्यो भनेर हामीले हेर्ने पनि छौँ। त्यसैले आजको भिडियो इम्पोर्टेन्ट हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै किसिमका डेली नेप्से अपडेट र समग्र सेयर बजार सम्बन्धी भिडियोहरू लिएर आइरहनेछौँ। त्यो आज हामीले लिएर आइरहनेछौँ। अब सुरुमा हामीले आजको मार्केटको एनालाइसिस गरौँ है त। मार्केटको एनालाइसिस गरौँ, त्यस पछाडि हामी टेक्निकल चार्टमा जानेछौँ। आज मार्केट 13.51 अङ्कले बढेर 2812.34 मा क्लोज भएको छ र 0.48 प्रतिशतले बढेको छ। र मार्केट बढ्दै गर्दाखेरि आज भोल्युम पनि हिजोको भन्दा बढेको छ। आज भोल्युममा 12 अर्ब 34 करोड 40 लाख 6,328 को कारोबार भएको छ भने आज मार्केट सुरुदेखि नै बढेको थियो। सुरुमा ओपन हुँदा बढेको थियो, त्यस पछाडि 12 बज्नुभन्दा अगाडि 11:30 बजेतिर मार्केट घट्यो, त्यस पछाडि बढ्ने घट्ने बढ्ने घट्ने बढ्ने घट्ने भएर 1:30 बजे करिब 1:10 देखि मार्केट लगातार बढेर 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 2:30 देखि मार्केट मजाले बढ्न थालेर अन्तिममा 13.51 अङ्कले बढेर क्लोज भयो। आज मार्केट बढ्दै गर्दाखेरि 132 वटा कम्पनीको सेयर प्राइस बढेर 132 वटा कम्पनीको सेयर धनीहरूले कमाएका छन् भने 113 वटा कम्पनीको सेयर प्राइस घटेको कारणले 113 वटा कम्पनीको सेयर धनीहरूले गुमाएका छन् र 17 वटा चाहिँ हिजो जति थियो आज पनि त्यति नै अनचेन्ज भएको छ, प्राइस एउटै रहेको छ। र आजको टप गेनरको कुरो गर्नुपर्दा आरएसएमएल जुन नयाँ आइपिओ, एसओएचएल पनि नयाँ आइपिओ, एसएबिबिएल पनि नयाँ आइपिओ, एचएफआइएन पनि नयाँ आइपिओ छ भने अर्को शिवश्री हाइड्रो पावर, एसएसएचएल, एलइसी, एमएसएलबी, न्यादी, आरएचजिसिएल र जिएचएल छन् भनेदेखि आजको टप लुजरको कुरो गर्नुपर्दा आज प्राय सबै कम्पनीहरू यो आजको टप लुजरमा सबै म्युचुअल फन्डहरू रहेको छ भने एउटा चाहिँ म्युचुअल फन्डहरू मात्र रहेको छ टप लुजरमा भनेदेखि अर्को कम्पनीहरूमा युएचई डब्लुए, झापा एसएलबिबिएल, ओएचएल र पिआरएसएफ रहेको छन्। आजको टप टर्नओभरको कुरा गर्नुपर्दा रिडी, एकेजेसिएल, एनएचपिसी, एचडिएचपिसी, एसएसएचएल, एचआइडिसिएल, पिबिएचएल, एलइसी, एकेपिएल र जिएचएल रहेका छन् भने आजको टप भोल्युममा एसएसएचएल, एचडिएचपिसी, एचआइडिसिएलपी, एनएचपिसी, बिएचएल, रिडी, एलइसी, एकेजेसिएल, एकेपिएल र केबिएल रहेका छन् र टप ट्रान्जेक्सनमा बिएचएल, एसएसएचएल, एचडिएचपिसी, एलइसी र एनएचपिसी, एकेजेसिएल, रिडी, अपर, एकेपिएल र जिएचएल रहेका छन्। र आजको सब इन्डेक्सहरूको कुरो गर्नुपर्दा आज सबैभन्दा बढी आजको सब इन्डेक्सहरूको कुरो गर्नुपर्दा ब्याङ्किङ इन्डेक्स बढेर क्लोज भएको छ, डेभलपमेन्ट पनि बढेर क्लोज भएको छ, फाइनेन्स घटेको छ, होटल एन्ड टुरिज्म घटेको छ, हाइड्रो बढेको छ, इन्भेस्टमेन्ट बढेको छ, लाइफ इन्सुरेन्स घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ थोरै अङ्कले बढेको छ, माइक्रो फाइनेन्स इन्डेक्स घटेको छ, म्युचुअल फन्ड बढेको छ, नन लाइफ अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स घटेको छ भने आज सबैभन्दा बढी हाइड्रो पावर सेक्टर बढेको छ र त्यस पछाडि ब्याङ्किङ सेक्टर, डेभलपमेन्ट सेक्टर र इन्भेस्टमेन्ट सेक्टर बढेको छ। यो रह्यो आजको समग्र मार्केटको अवस्था। अब हामी आजको टेक्निकल चार्टमा जाउँ है त। र मैले हिजोको भिडियोमा हजुरहरूलाई भनेको थिएँ, मार्केटमा दुईटा स्ट्रङ रेसिस्टेन्ट लेभल अथवा मार्केटमा दुईटा स्ट्रङ सपोर्ट लेभल रहेको छ, जुन चाहिँ यो एउटा 2790, जुन चाहिँ अघिल्लोचोटि मार्केट जहाँबाट झर्न थालेको थियो त्यसलाई एउटा स्ट्रङ सपोर्ट लेभल मानिएको थियो। त्यतिखेरको रेसिस्टेन्ट अहिलेको सपोर्ट लेभल मानिएको छ। र मार्केटले चाहिँ यही ठाउँमा आएर मार्केटले चाहिँ हेर्नु होला, यो दिन पनि यही ठाउँमा आएको छ, 28 गते पनि, चैत 1 गते पनि, हिजो 2 गते पनि र आज 3 गते पनि यही ठाउँलाई मार्केटले धेरैचोटि रिट्रेस गरेर अगाडि बढ्ने कोसिस गरेको छ। र मार्केटले अर्को एउटा ग्याप बनाएको छ। ग्याप चाहिँ कहाँनिर छ भनेदेखि अस्ति जुन चुनाव पछाडिको पहिलो कारोबार थियो त्यो दिन मार्केट लगत्तै खोल्दाखेरि बिहान प्री ओपन सेसनमै 2% मार्केट लगभग 2% बढेर ओपन भएको थियो र त्यो ओपन हुँदाखेरि मार्केटले 2712 अघिल्लोचोटि चुनावभन्दा अगाडिको क्लोजिङबाट ओपन हुँदाखेरि एकैचोटि 2758 57सम्म गएर क्लोज भएको थियो र यो एरियालाई चाहिँ ग्याप फिलिङ गर्न आउँछ भनेर अहिले सबैतिर सबैले भनिराख्नु भएको छ। र मैले पनि पहिलेकै भिडियो पहिलेदेखि नै ग्याप फिलिङ गर्न आउन सक्छ पनि र सक्दैन पनि र विगतको इतिहासलाई यसरी नै मार्केटले ग्याप फिलिङ गराएर ग्याप फिलिङ र विगतको इतिहास हेर्दाखेरि मार्केटले यसरी नै ग्याप बनाएर अगाडि बढ्ने क्रममा त्यो ग्याप फिलिङ गर्न कहिले आएको छ र कहिले ग्याप फिलै नगरिकन मार्केट फेरि बढेर माथि गएको छ। र त्यसैले अब योचोटि के हुन्छ, ग्याप फिलिङ गर्न आउँछ आउँदैन भन्न यसै पनि सकिँदैन। तर जुन रूपमा मार्केटमा स्ट्रेन्थ हुनुपर्ने हो, मार्केट बढ्नुपर्ने हो, त्यो रूपमा मार्केट नबढेको कारणले यो 2-4 दिनदेखि ग्याप फिलिङ गर्न आउन सक्छ भन्ने कुरो आएको थियो। तर एउटा स्ट्रङ सपोर्ट लेभल यो 2790, हिजोको भिडियोमा मैले भनेको थिएँ हजुरहरूलाई, यो 2790 को स्ट्रङ सपोर्ट लेभल छ र यसलाई भोलि आजको मार्केटले यो 2790लाई रिट्रेस गरेर माथि गयो र माथि क्लोज दियो भनेदेखि मार्केट यही 2790बाटै फर्किन सक्छ, यो ग्याप फिलिङ गर्न नआउन सक्छ। तर यदि 2790 भन्दा पनि तल आएर मार्केट भोलिको बजारमा, आजको बजारमा मार्केट 2790 भन्दा पनि तल आएर क्लोजिङ दियो र मार्केट घटेर क्लोज भयो 2790 भन्दा तल भनेदेखि मार्केट चाहिँ ग्याप फिलिङ गर्न आउन सक्छ भनेर मैले भनेको थिएँ। आजको मार्केट चाहिँ 2790 भन्दा माथि नै क्लोज भएको छ। आज चाहिँ 2812.34मा क्लोज भएको छ, 13.51 बढेर, 13.51 अङ्क बढेर 2812.34मा क्लोज भएको छ। त्यसैले अब हामीले आश गरौँ मार्केट भोलि मार्केट चाहिँ अब ग्याप फिल गर्न आउँदैन भन्ने एउटा आश रहेको छ। अब हेरौँ भोलिको भिडियोमा के हुन्छ त्यो, अब हेरौँ भोलिको बजारमा के हुन्छ, त्यसलाई हेर्न बाँकी नै छ। र मार्केट चाहिँ अब ग्याप फिल गर्न नआइकन अब आजदेखि नै मार्केट माथि गएको हो भनेदेखि आज कतिजनाले बाई गर्नुभयो उहाँहरूलाई बधाई छ। र सेल गर्नु हुनेहरूले पनि फेरि पनि मार्केटको अवस्था कसैले कहिले पनि 100% भन्न सक्दैन, मार्केटमा जे पनि हुनसक्छ। तर टेक्निकल्ली हेर्दाखेरि 80-90% लगभग कन्फर्मेसन हुन्छ। त्यसैले यो 2790 को रेन्जमा धेरैचोटि आएर रिट्रेस गरेर फर्केको कारणले अब सायद ग्याप फिलिङ गर्न आउँदैन भन्ने अनुमान लगाउन सकिन्छ। तर आज नै पनि मार्केट त्यति स्ट्रङ भइसकेको छैन। तर हिजोको भन्दा बढी कारोबार हिजो लगभग 12 अर्बको कारोबार हुँदै गर्दा आज लगभग 12 अर्ब 3 करोडको कारोबार भएको छ। त्यसैले हिजोभन्दा मार्केट बढेको पनि छ र कारोबार पनि बढेर क्लोज भएको कारणले एउटा पोजिटिभ सेन्टिमेन्ट रहन गयो भन्ने बुझिन्छ। र मार्केटमा चाहिँ अहिले चुनावी माहौलले नै काम गरिरहेको छ। त्यो चुनाव पछाडिको बजारमा 6% बढेर हाल्ट भएर क्लोज भएको मार्केट त्यस पछाडि लगातार घट्ने बढ्ने भइरहेको छ र अब चाहिँ सरकार बन्ने प्रक्रियामा रहेको छ। नयाँ सरकार, नयाँ गभर्मेन्ट, 5 वर्षको लागि स्थिर सरकार र राजनैतिक अस्थिरताबाट नेपालले मुक्त पाउँदैछ। त्यसैले नयाँ सरकारले राजनैतिक अस्थिरता अन्त्य गर्दै समग्र देशको अर्थतन्त्र, सेयर बजार र देश विकासमा अगाडि बढ्नेछ भन्ने आशाले पनि लगानीकर्ताहरू एकदम पोजिटिभ माइन्डसेटमा हुनुहुन्छ। अहिले 2-4 दिन यो सामान्य करेक्सनै मान्नुपर्छ यसलाई, कुनै गिरावट अथवा बियरिस मुभमेन्ट सुरु भयो भन्न मिल्दैन। यो चाहिँ करेक्सनै हो र ओभरअल मार्केट राम्रो नै हुने हो। र मार्केटको भविष्य अब विशेष गरी नेपाल जस्तो अल्पविकसित अथवा अविकसित भनौँ, अविकसित राष्ट्रमा मार्केट बढ्न अझै धेरै नै बाँकी छ। हाम्रो पहिलेको प्रिभियस हाई 3200लाई क्रस गरेर गएपछि मात्र मार्केटमा बुलिस सुरु भयो भन्न सकिन्छ, बुलिस ट्रेन्ड सुरु भयो भन्न सकिन्छ। त्यसैले अब चाहिँ मार्केटले नयाँ उचाइ र नयाँ हाई बनाउँदैछ, यो चाहिँ कन्फर्म हो। तर कहिलेदेखि चाहिँ बनाउँछ, यहाँ एउटा ग्याप फिलिङ, ग्याप बनाएर मार्केट गएको छ यो 2710 देखि यो 2760 को एरियामा। त्यसैले यो 2710 देखि 2760 को एरियामा आउँछ आउँदैन भन्ने कुरो मात्र हो। तर ढिलो चाँडो गरेर मार्केट जसरी नै बढ्ने नै हो। अब भोलि सायद बिदा होला, सार्वजनिक बिदा, घोडे जात्रा भनिएको छ, काठमाडौँ उपत्यका बन्द भनिएको छ। यदि भोलि मार्केट बन्द भयो भने भयो, भएन भनेदेखि भोलिको मार्केट चाहिँ यहाँदेखि नबढिकन नघटिकन आजको मार्केटबाट भोलि चाहिँ पनि बढेरै क्लोज भयो र 2800 भन्दा माथि यो अस्तिको जुन हाई थियो 2875 यो अथवा हिजो अस्तिको दिनको रेसिस्टेन्ट लेभल यो 2850 को लेभललाई चाहिँ मार्केटले नाघेर क्लोज गरिदियो भनेदेखि चाहिँ अब चाहिँ मार्केट बढ्न सुरु भयो भन्ने हामीले बुझ्दा हुन्छ। र आजको हाम्रो समग्र इन्डिकेटरहरू र हामी समग्र इन्डिकेटरहरू लगाएर हेरौँ, बोलिन्जर ब्यान्डले के भन्छ। बोलिन्जर ब्यान्डले मार्केट चाहिँ मिडल ब्यान्डभन्दा माथि नै रहेको छ, त्यसैले बोलिन्जर ब्यान्डबाट पनि पोजिटिभै छ। एमएसिडी लाएर हेर्दा चाहिँ एमएसिडीले चाहिँ अझै पनि स्पष्ट बाइङ सिग्नल दिन सकेको छैन। डे चार्टमा चाहिँ एमएसिडीले चाहिँ डेको चार्टमा चाहिँ स्पष्ट रूपमा बाइङ सिग्नल अझै पनि दिएको छैन। यो जुन फागुन 26 गतेसम्म बाइङ सिग्नल दिएको थियो, फागुन 27 गतेदेखि यो ग्रिन हिस्टोग्राम चाहिँ घट्दै घट्दै र मधुरो मधुरो हुँदै गएको छ। यसको मतलब बायर्सहरू एक्टिभ छैनन्, सेलर्सहरू एक्टिभ छन् भन्ने बुझ्नु पर्दछ हामीले। अब सुपर ट्रेन्ड आएर हेर्दाखेरि मार्केटको अवस्था कस्तो छ हेरौँ है त। सुपर ट्रेन्ड लाएर हेर्दा पनि अहिले सुपर ट्रेन्डले अगाडि नै यो चुनावभन्दा अघिल्लो दिन 19 गते नै बाइङ सिग्नल दिएको थियो सुपर ट्रेन्डले। त्यही भएर अब यदि 2750 भन्दा तल गयो भने सेल सिग्नल दिन्छ र 2750 भन्दा माथि नै बस्यो भने सुपर ट्रेन्डले पनि बाइङ सिग्नलै दिएको छ। अर्को भनेको आरएसआई, मेन भनेको मार्केटमा स्ट्रेन्थ छ कि छैन भनेर हामीले आरएसआईले हेर्ने गर्छौँ। आरएसआई चाहिँ आज हिजोभन्दा बढेको छ। हिजो 61.05 थियो भने आज 65.53 छ। हिजोभन्दा मार्केट बढेको पनि छ, भोल्युम पनि बढेको छ र आरएसआई पनि बढेको छ। यो पोजिटिभ चिज हो, पोजिटिभ सङ्केत हो। र हामीलाई एमएसिडीले चाहिँ स्पष्ट रूपमा अझै पनि बाइङ सिग्नल दिएको छैन। र आजको हामीले 1 आवर चार्टमा हेरौँ है त, मार्केटलाई 1 आवरको चार्टमा हेरौँ। र 1 आवरको चार्टमा हेर्ने हो भने बोलिन्जर ब्यान्ड चाहिँ मिडल ब्यान्डभन्दा चाहिँ तल छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा मार्केट तल छ र मिडल ब्यान्डलाई आज चाहिँ लास्ट आवरको क्यान्डलले चाहिँ टच गरेको छ। त्यसैले मेबी भोलि या पर्सिको कारोबारमा यो मिडल ब्यान्डलाई धरी यो आवरली क्यान्डलले पनि माथि क्रस गरेर मिडल ब्यान्डभन्दा माथि बस्थ्यो भने झन् पोजिटिभ हुनेछ। सुपर ट्रेन्डले हेर्ने हो भने सुपर ट्रेन्डमा चाहिँ 2834, 2812मा छ आज मार्केट भनेपछि 2834मा गएपछि मात्र सुपर ट्रेन्डले बाइङ सिग्नल देखाउनेछ। यो चाहिँ अस्तिको दिन मार्केट घटेको बेला सेल सिग्नल देखाएको थियो भने बाइङ सिग्नल अझै पनि देखाएको छैन आवरली चार्टमा सुपर ट्रेन्डले। र एमएसिडीलाई हेर्ने हो भने चाहिँ एमएसिडी चाहिँ हिजोको तुलनामा आज चाहिँ राम्रो देखिएको छ है। हिजो चैत 2 गते मा लास्ट आवरसम्म पनि मार्केट घटेरै क्लोज भएको थियो। आवरली चार्टमा पनि एमएसिडीले सेल सिग्नलै देखाएको थियो भने आज चाहिँ सुरुमा 11 बजे मार्केट खुल्दा चाहिँ रेडै देखाएको थियो, तर अहिले चाहिँ 12 बजेदेखि उता 12, 1, 2, 3 बजेको तिनटै हेर्नुहुन्छ भने यो रेड चाहिँ मधुरो हुँदै फिक्का हुँदै आइसकेको छ। यसको मतलब आवरली चार्टमा चाहिँ एमएसिडीले अब सेलर्सहरू बिस्तारो कमजोर हुँदै जाँदैछन्, बायर्सहरू एक्टिभ हुँदैछन् भन्ने देखाएको छ। यो चाहिँ पोजिटिभ मान्न सकिन्छ है। एमएसिडीले आवरली चार्टमा चाहिँ बिस्तारो अब बायर्सहरू एक्टिभ हुँदैछन्, सेलर्सहरू चाहिँ कमजोर हुँदै जाँदैछन् भन्ने देखाएको छ। यो चाहिँ पोजिटिभ छ, पोजिटिभ मान्न सकिन्छ। तर यो डे वाइज चार्टमा चाहिँ एमएसिडीले अझै पनि बाइङ सिग्नल दिइसकेको छैन। मेबी भोलिको बजार बढ्यो भनेदेखि भोलिदेखि एमएसिडीले डे चार्टमा पनि बाइङ सिग्नल देखाउनेछ र आरएसआई पनि ठिक छ। अब एमएसिडीले मात्र बाइङ सिग्नल देखाउन बाँकी छ र भोलिको मार्केट चाहिँ 2790 भन्दा तल गएन र माथि नै क्लोज भयो र दिनभरि घट्ने बढ्ने भए पनि यो जुन 2850लाई क्रस गरेर गयो अथवा यो 2843लाई क्रस गरेर माथि गयो भनेदेखि मार्केटमा पोजिटिभ सेन्टिमेन्ट पाइन्छ। र अब हामी आजको समग्र रूपमा ब्रोकर एनालाइसिस हेरौँ है त। र मार्केटमा पोजिटिभ सेन्टिमेन्ट मानिन्छ। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मेरो भिडियो राम्रो लागेको र हजुरहरूलाई र मार्केटले चाहिँ यो प्रिभियस रेसिस्टेन्ट लेभल जुन 2908सम्म पुगेको थियो अस्ति, 2908सम्म पुगेको मार्केट झरेर आज 2812मा क्लोज भएको छ र यो 2908लाई पनि क्रस गरेर ब्रेकआउट गर्यो भनेदेखि चाहिँ मार्केट माथि नै जाने देखिन्छ। र मार्केट चाहिँ आजसम्मको स्थितिलाई हेर्दा पोजिटिभै छ, तर तत्काल बाइङको लागि चाहिँ खासै उपयुक्त देखिएको छैन। यदि हजुरहरू सर्ट टर्म ट्रेडर हुनुहुन्छ भने चाहिँ बाइङको लागि उपयुक्त छैन, तर मिड टर्म र long term trader, long term investor हुनुहुन्छ भने चाहिँ बाइङको लागि घटेको मार्केटमा सस्तो सस्तो माथि माथि टुप्पो टुप्पोमा गएको अलरेडी धेरै बढिसकेको सेयर होइन कि सस्तोमा र तलै भएको खेलाडी लागेको तर सस्तोमा भएको अहिलेसम्म माथि जान नसकेको सेयरहरू उठाएर राख्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईहरुलाई लङ टर्म र मिड टर्ममा राम्रो प्रफिट दिन सक्छ, किनकि अब मार्केटको भविष्य उज्जवल छ। मार्केट जसरी भए पनि माथि नै जाने हो, 2-4 दिन तल माथि हुने मात्र हो, तर मार्केट अब माथि नै जाने हो। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? यदि हाम्रो भिडियो राम्रो लागेमा यस भिडियोलाई लाइक र हजुरहरूलाई कुनै कम्पनीको बारेमा जान्न जिज्ञासा छ भने भोलिको भिडियोमा त्यसको म रिप्लाई दिनेछु, हजुरहरूले कमेन्ट गरिदिइराख्नुहोला। र यस भिडियोलाई लाइक, कमेन्ट र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनमा चाहिँ अलमा दाब दिनुहोला, ताकि हामीले यस्तै किसिमका नेपाली सेयर बजार सम्बन्धी सम्पूर्ण भिडियोहरू बनाउँदा हजुरहरूकोमा नोटिफिकेसन सबैभन्दा सुरुमा पुगोस्। हस् त, आजको लागि बिदा हुन्छौँ। धन्यवाद।